नमस्कार, स्वागत छ देश नेपाल च्यानलमा। आजको भिडियोमा हामी काठमाडौँलाई मकवानपुरको चित्लाङसँग छोटो दूरीमा जोड्ने अत्यन्तै महत्त्वपूर्ण थानकोट चन्द्रागिरी चित्लाङ सडक अर्थात् गणेशमान सिंह मार्गको पछिल्लो अवस्थाबारे जानकारी दिँदैछौँ। लामो समयदेखि निर्माण र स्तरोन्नतिको क्रममा रहेको यो सडकमा पछिल्लो समय भने महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्। पछिल्लो समय के के काम भयो त? सबैभन्दा पछिल्लो महत्त्वपूर्ण अपडेट अनुसार 2083 जेठ 17 गतेदेखि जेठ 30 गतेसम्म यो सडक 2 साताका लागि पूर्ण रूपमा बन्द गरेर स्तरोन्नतिको काम गरिएको थियो। सडक डिभिजन काठमाडौँका अनुसार उक्त अवधिमा करिब 7.5 किलोमिटर सडक खण्डमा कालोपत्रे सडक ढलान तथा रिटेनिङ वाल निर्माण लगायतका काम अघि बढाइएको थियो। यस अन्तर्गत मकवानपुरतर्फ करिब 1900 मिटर क्षेत्रमा काम गर्ने योजना थियो भने बाँकी काम काठमाडौँ अर्थात् थानकोट चन्द्रागिरीतर्फ केन्द्रित गरिएको थियो। त्यस्तै विभिन्न 3 देखि 4 स्थानमा रिटेनिङ वाल निर्माण तथा करिब 1200 मिटर सडकमा ढलान सम्बन्धी काम गर्ने योजना रहेको थियो। तर हामी स्पष्ट हेर्न सक्छौँ भिडियोमा यी सबै कामहरू चाहिँ भएका छैनन्। थोरै रिटेनिङ वालहरू त काम अघि बढाइयो, क्र्यास गार्डहरू पनि लगाइयो, तर पिचै गर्ने भन्ने चाहिँ काम अघि बढ्न सकेको थिएन। भौगोलिक रूपमा निकै कठिन र साँगुरो पहाडी क्षेत्रमा काम गर्नुपर्ने भएकाले निर्माणलाई तीव्रता दिन सवारी आवागमन नै रोकेर काम गरिएको थियो। किन महत्त्वपूर्ण छ त यो सडक? थानकोट–चित्लाङ सडक सामान्य स्थानीय सडक मात्र होइन। यो सडक राम्रोसँग निर्माण र सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट चन्द्रागिरी हुँदै चित्लाङ पुग्ने यात्रा निकै छोटो हुन सक्छ। चित्लाङ, मार्खु तथा कुलेखानी जाने पर्यटकका लागि पनि यो मार्ग अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। यो सडकको निर्माण आर्थिक वर्ष 2071-72 तिरबाट सुरु भएको भए पनि विभिन्न कारणले लामो समयसम्म पूर्णता पाउन भने सकेको छैन। पछिल्लो चरणमा भने सरकारले यस सडकको स्तरोन्नतिलाई प्राथमिकतामा राखेको देखिन्छ। यसअघि 40 करोड रुपियाँ बजेट मार्फत सडक स्तरोन्नतिको काम भइरहेको जानकारी समेत सार्वजनिक भएको थियो। लामो समयदेखि अपेक्षा अनुसार अगाडि बढ्न नसकेको थानकोट–चित्लाङ सडकमा अहिले कालोपत्रे ढलान तथा रिटेनिङ वाल जस्ता काम अघि बढ्न लागेको एउटा सकारात्मक पक्ष पनि हो। अब बाँकी खण्डको स्तरोन्नति पनि गुणस्तरीय रूपमा पुरा गरेर यो सडकलाई सुरक्षित र बाह्रै महिना सहज रूपमा सञ्चालन गर्न सकिने अवस्थामा पुर्याउन महत्त्वपूर्ण छ। र यदि भविष्यमा प्रस्तावित थानकोट–चित्लाङ सुरुङ मार्ग समेत निर्माण भयो भने काठमाडौँ र मकवानपुर बीचको यातायात सम्पर्कमा यसले ठूलो परिवर्तन ल्याउन सक्छ। तपाईँलाई के लाग्छ, पहिले हालको थानकोट–चित्लाङ सडकलाई पूर्ण रूपमा स्तरोन्नति गर्नुपर्छ कि सुरुङ मार्ग निर्माणलाई प्राथमिकता दिनुपर्दछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। यस्तै नेपालका सडक, पुल, सुरुङ र ठूला पूर्वाधार आयोजनाको वास्तविक अपडेटका लागि भने देश नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। थानकोट त्रिभुवन पार्क समीप क्षेत्रबाट र बायाँ साइडमा हामी देख्न सक्छौँ थानकोट त्रिभुवन पार्क र अलि अगाडिबाट बायाँ लागेपछि हामी जानेछौँ चित्लाङ। र पछिल्लो समय थानकोट–चित्लाङ सडकको अवस्था कस्तो छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले त्रिभुवन राजपथको यो सेक्सनबाट हामी अहिले माथि लाग्दैछौँ बायाँ साइडतिर र यसरी अब हाम्रो उकालो यात्रा सुरु भएको छ। र थानकोटको यो भागबाट चाहिँ माथि उकालोसम्म चाहिँ सडक पहिल्यै बनिसकेको थियो, पिच पहिल्यै भइसकेको थियो र करिब करिब हामी 2-3 वर्ष अगाडिदेखि नै वा भनौँ 3-4 वर्ष अगाडिदेखि नै यो सडकको चाहिँ अपडेट प्रस्तुत गर्ने क्रममा चाहिँ यो सडक चाहिँ पहिले नै देखिरहेको हो हामीले र पिच पनि पहिले नै भइरहेको हो। बिचबिचमा लेन मार्किङहरू आदि इत्यादि चाहिँ भइरहिरहेका छन्। जुन चाहिँ यो पानीघाट भन्ने ठाउँबाट चाहिँ अलिकति माथि लगभग लगभग 1.5-2 किलोमिटर चाहिँ लगभग 1.5 किलोमिटर भनौँ त्यो चाहिँ पिच भएको थियो, त्यो पनि गत वर्ष नै हो। र त्यसपछि कामहरू त भइरहेका थिए तर ढिलासुस्ती चाहिँ अत्याधिक थियो। र अहिले चाहिँ अवस्था कस्तो छ र विगत 2 महिना अगाडि चाहिँ चन्द्रागिरी नगरपालिकाले चाहिँ अब 2 हप्ता सडक बन्द गरेर चाहिँ यहाँ कामहरू अघि बढाउने, मकवानपुर र काठमाडौँ साइड दुवैमा चाहिँ स्लोप कटिङ, स्लोप मिलाउने, रिटेनिङ वाल लगाउने र केही क्षेत्रमा त कालोपत्रे पनि गर्ने भनेर चाहिँ सडक चाहिँ बन्द गर्न खोजेको थियो। र फलस्वरूप अहिले चाहिँ यसको अवस्था के छ र सो समयमा बन्द गरिएको क्षणमा चाहिँ कामहरू अब के के भएका छन् तिनको लेखाजोखा गर्दै हामी उता चित्लाङ बजारसम्म पुग्नेछौँ र सम्पूर्ण सेक्सन चाहिँ हामी देखाउन गइरहेका छौँ। तसर्थ भिडियो कति पनि नछुटाई हेरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो सेक्सनमा पनि हामी नआएको लगभग लगभग 5-7 महिना त भयो होला। चन्द्रागिरी 4 थानकोट भन्ने ठाउँ हो यो। र सोपछि चाहिँ हामीले विभिन्न साथीभाइहरूले चाहिँ यो सडक खण्डको अपडेट प्रस्तुत गर्न पर्यो भन्ने चाहिँ धेरै रिक्वेस्ट पनि गर्नुभएको थियो र पानीघाट क्षेत्र भनेको यही हो। र यहाँ आर्मी क्याम्प पनि हामी देख्न सक्छौँ दायाँ साइडमा। र सोहीलाई मध्यनजर राख्दै र अलिकति समय चाहिँ ढिलो भएको छ, हामीले 2-2.5 महिनामा चाहिँ अपडेट गरि नै रहन्थ्यौँ, तर कामको ढिलासुस्ती, काम धेरै नभएकाले पनि हामीलाई चाहिँ भिडियो बनाउने चाहिँ जाँगर चलेको थिएन र त्यो चाहिँ सत्य कुरा हो, हामीले भन्नै पर्दछ। र आजको दिनमा भने अब त्यो बन्द गरेको समयमा नै केही न केही त काम भएको छ अवश्य नै, र केही न केही डेभलपमेन्ट त भएको छ। के भएको छ त भनेर चाहिँ आज हामी प्रत्यक्ष हजुरहरूलाई देखाउनको निम्ति अब हामी यात्रा गर्दैछौँ पानीघाट एरियाबाट अब माथि चितलाङतर्फ जाँदाको अवस्था कस्तो हुनेछ त्यो हेर्दै अघि बढ्नेछौँ। र यो सानो खोलो कटे लगत्तै चाहिँ यहाँ कच्ची बाटो थियो पहिला, र हामीले भनेको चाहिँ गत वर्ष पिच भएको सेक्सन भनेको चाहिँ यही हो। दुई लेनको सडक यहाँ बनेको छ, हामी हेर्न सक्छौँ। र गत वर्ष नै यो गरिएको पिच र लेन मार्किङ अलिकति फेडेड भएको छ। दायाँतर्फ स्तम्भमा पनि सेतो र कालो रङ लगाइएको छ। र लगभग लगभग 7.5 किलोमिटर सडक खण्डमा चाहिँ यहाँ काम भएको भनेर चाहिँ पछिल्लो समय जानकारीमा आएको छ। यद्यपि थानकोटबाट चितलाङ बजार भने लगभग लगभग 14-15 किलोमिटर चाहिँ रहेको छ। र यदि सबै सडक चाहिँ पिच हुने हो, सरर हुने हो भने चाहिँ हामी लगभग लगभग 35-40 मिनटमा चाहिँ सरर यात्रा गर्न सक्छौँ। र अलि उकालो भएकाले चाहिँ जाँदा चाहिँ अलिकति समय लाग्छ भने आउँदा चाहिँ अवश्य पनि धेरै समय चाहिँ लाग्दैन। र हामी हेर्न सक्छौँ माथि पुरै बादलले ढकमक्क बनाएको छ यो चन्द्रगिरीको पहाडलाई। टर्निङ पनि राम्रै छ, राम्रै मोडको टर्निङ छ। र यो दुई लेनको फराकिलो सडक चाहिँ यहाँ बनेको छ र अलिअलि पानी पनि छिट्टाएको अवस्था चाहिँ छ। र हेर्दै जाउँ अब हामीलाई चाहिँ अब पानीले दुःख दिन्छ कि दिँदैन। र हेर्न सक्छौँ हामी उता चन्द्रगिरी केबल कार बायाँ साइडमा चाहिँ देखिएको छ, प्रष्ट चाहिँ खासै देखिएको छैन तर अलिअलि देखिएको छ। र माथि चाहिँ पुरै बादलै बादल, माथि डाँडा चाहिँ यो सिन चाहिँ एकदम राम्रो देखिएको छ भन्न चाहन्छौँ। र बर्खा मासमा पनि यता यो सेक्सनमा आउन चाहिँ रमाइलै हुन्छ। र शनिबार शुक्रबार यता यही सडक हुँदै चितलाङ जाने, होमस्टे गर्ने पनि परम्परा सदियौँदेखि सुरु भइ नै रहेको थियो र अहिले चाहिँ पछिल्लो समय चाहिँ झन् व्यापक भएको छ। र सोले चाहिँ अब स्थानीय पर्यटनको नि प्रवर्धन गर्नेछ भने बाह्य पर्यटनलाई पनि अब चन्द्रगिरी केबल कार मात्रै होइन कि अब बियोन्ड चन्द्रगिरी उता मकवानपुर साइडको चितलाङ थाहा नगरपालिकालाई पनि इन्ट्रोड्युस गराइनेछ। र पर्यटनलाई चाहिँ काठमाडौँ भ्यालीमा मात्र सीमित गर्ने होइन कि काठमाडौँ बाहिरका एरियाहरूमा पनि यसरी चाहिँ प्रचार प्रसार गर्दै पर्यटकहरूलाई चाहिँ अझै अझै यस्ता ठाउँहरूमा चाहिँ लग्नु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। र हेर्न सक्छौँ हामी अब यहीँबाट चाहिँ पिच सिद्धिएको छ। र अब हेर्दै जाउँ सडकको अवस्था कस्तो हुनेछ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ पहिरोहरू चाहिँ आइ नै रहेको हुन्छ। यी ससाना पहिरो चाहिँ यहाँ यो क्षेत्रको लागि एकदम कमन हो। र निकै समय अघि चाहिँ यो बाटो यहाँ यसरी दुई लेनको सडक बनाउनको लागि चाहिँ विस्तार त गरिएको थियो, तर कालोपत्रे गर्ने आदि इत्यादि काम चाहिँ सुरु नै हुन सकेन भन्दा पनि फरक नपर्ला। र यही सडक हुँदै हामी उता चन्द्रगिरी भालेश्वर महादेवतर्फ पनि जान सक्छौँ। र सोले गर्दा पनि पछिल्लो समय चाहिँ मानिसहरूले भन्ने गरेका छन् यता चन्द्रगिरी केबल कारले पनि यो सडकलाई चाहिँ ओझेलमा पारेको हो र कुनै स्वार्थ समूहले चाहिँ यो सडक चाहिँ बनाउन नदिएको हो भन्ने पनि प्रचार प्रसार गरिएको छ। अब त्यसमा सत्यता कति छ त्यो त हेर्न बाँकी नै छ, तर कतै न कतै केही न केही लुकेको छ, किनभने यो सडक नबनेको पनि धेरै वर्ष भइसक्यो र हामीले देश नेपाल च्यानल सुरु गरेदेखि नै यो सडक खण्ड चाहिँ हेर्दै आएका छौँ र हाम्रो यात्रा पनि अब 7-8 वर्षभन्दा बढी भइसकेको छ र सो समयमा पनि यो सडक चाहिँ खासै प्रगति भने लिन सकेको छैन र सोही सन्दर्भमा चाहिँ सो कुरा सान्दर्भिक पनि हुन सक्छ। र हेर्न सक्छौँ अहिले अब यो सडक चाहिँ अलिकति उपड फापड चाहिँ छ। यहाँ नालाहरू बायाँ साइडमा दायाँ साइडमा अब सानो वालहरू लगाइन्छ कि अब कसरी दायाँ साइडमा चाहिँ यो सडकको सीमा निर्धारण गरिन्छ त्यो त हेर्न बाँकी नै छ। र अहिले चाहिँ सडक चाहिँ दुई लेनको बनेको हो, तर यसरी उपड फापड अहिले भइसकेको अवस्था छ।
र हेर्न सक्छौँ हामी कतिपय स्थानमा चाहिँ निकै फराकिलो पनि देखिन्छ सडक। र सो भए तापनि अब यहाँ स्थानीयहरू आवतजावत गर्दै आएका छन्, चित्लाङ जाने युवा युवतीहरू पनि यहाँ ट्राभल गर्दै आएका छन् र लोकल बसहरू पनि यता कता फाटोफुट्टो यहाँ चाहिँ देखिन्छन् पनि। र हेरौँ अब उता माथि मकवानपुर साइडतर्फ, देउराली साइडतर्फ चाहिँ केही न केही काम भएका छन् कि। र यतिको सडकमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब अलिकति बेसहरू मिलाएर चाहिँ कालोपत्रे गर्न चाहिँ धेरै समय चाहिँ लाग्ने छैन। र यहाँ सबै पहिरो जोखिम क्षेत्रहरू चाहिँ अलिअलि छन्, तर सबै पहिरो जोखिम एरिया भने पक्कै होइनन्। र सोही भएर पनि अब ससाना सेक्सन गर्दै चाहिँ पिच गरेको चाहिँ राम्रो हुन्छ भन्न चाहन्छौँ हामी। र हेर्न सक्छौँ उदाहरणका लागि यही क्षेत्र भयो, यता रक कटिङहरू गरिसकेपछि अहिले चाहिँ यो भिर चाहिँ निकै स्टेबल भएको छ। र अगाडि हेर्न सक्छौँ हामी सावधान दुर्घटना सम्भावित क्षेत्र भनिएको छ। र सेतीदेवी मन्दिर हेर्न सक्छौँ हामी यता। र यता ऐनै ऐना राखेको दृश्य पनि हामी हेर्न सक्छौँ। र यो सेतीदेवी मन्दिरको दृश्य हामी हेर्दै अब हामी उकालो लाग्दैछौँ। र यता बायाँ साइडमा पनि ऐनाहरू राखिएको छ। र यो क्षेत्रलाई चाहिँ दुर्घटना सम्भावित क्षेत्र भन्दै चाहिँ यसो गरिएको हो। र हेर्न सक्छौँ हामी कुनै कुनै स्थानमा चाहिँ यो क्लाइम्बिङ चाहिँ अलिकति स्टिप नै छ। र यहाँ कतिपय ठाउँमा त स्लोप त्यति मिलेको जस्तो लाग्दैन हामीलाई। र सानातिना सवारी, हल्का सवारी जिपहरूको लागि ठिकै भए तापनि अब ट्रकहरू बसहरूको लागि चाहिँ यस्ता यो इन्क्लाइनेसनहरू, यस्ता स्टिप उचाइहरू चाहिँ अलिकति गाह्रै हुन्छ। र हेर्न सक्छौँ हामी जति जति हामी माथि आएका छौँ त्यति त्यति चिसो पनि बढ्दै गएको छ। र यता बादलहरू पनि अब बाटै साइडमा देखिन थालिसकेका छन्। र यो भिडियो हेरिरहनु भएका साथीभाइहरू, हजुरहरू पनि यो सडक हिँड्नु भएको छ भने आफ्ना अनुभवहरू चाहिँ यसै भिडियोमा चाहिँ कमेन्टका मार्फत राख्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब यो भविष्यमा यो सडकलाई चाहिँ कसरी बनाइनु पर्दछ, किन अहिलेसम्म नबनेको होला, यदि आफ्ना धारणाहरू व्यक्त गर्न मन छ भने पनि कृपया कमेन्ट मार्फत राख्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हेर्न सक्छौँ यहाँ चाहिँ अलि ठुलै पहिरो आएको रहेछ र यहाँ बनाएको यो टेवा पर्खाल पनि भत्काएको छ। र यता अगाडि हेर्न सक्छौँ यहाँ त पुरै ढुङ्गै ढुङ्गाको ठुलो पहिरो पनि आएको छ। र यस्ता यस्ता क्षेत्रहरू पनि रहेका छन्। र हामीले भर्खर कुरा गरेका थियौँ, अब यति ठुला ढुङ्गाहरू भएका पहाडहरू चाहिँ अब यहाँ चाहिँ पहिरो जोखिम छैन होला भन्ने चाहिँ हामीले सोचाइ गरेका थियौँ, तर त्यो होइन रहेछ। र ठुला ठुला ढुङ्गाहरू पनि यसरी खसेका छन्। र यता अर्को जोन छ जहाँ चाहिँ ठुलो पहिरो आएको रहेछ। र यहाँ हेर्न सक्छौँ एक्सकेभेटरले चाहिँ यहाँ पहिरोको रोकथाम गर्नको लागि यसरी माटोहरू कटाइरहेको छ र पहिरो खसेको ठाउँलाई यसरी यहाँ बनाइरहेको छ। र यसरी यहाँ चाहिँ केही सेक्सनहरू चाहिँ एकदमै च्यालेन्जिङ रहेका छन् बर्खामा र हामी प्रष्ट हेर्न सक्छौँ। र अर्को ठाउँमा लेखिएको छ सावधान दुर्घटना सम्भावित क्षेत्र भनेर। र यता पहिरो खसेको ठाउँमा चाहिँ सडक अहिले निकै साँघुरो भइसकेको रहेछ, हामी हेर्न सक्छौँ यता पनि। र यता पनि निकै कटिङ गर्न बाँकी नै छ। र कतिपय स्थानमा चाहिँ यो कटिङ गरिएको हो, पहिरो आएको होइन, त्यो पनि हामी प्रष्ट भन्न चाहन्छौँ। र यता यो बायाँ साइडमा चाहिँ बाटो भाँसिएको छ, त्यो चाहिँ हामी प्रष्ट हेर्न सक्छौँ यता। र यता प्रोजेक्ट इन्फर्मेसन बोर्ड हामी हेर्न सक्छौँ। प्रोजेक्टको नाम road upgrading work on Ganeshman Singh Marg Thankot Chitlang road, ठेक्का नम्बर यति यति, सम्झौता मिति 2082 2 महिना 12 गते, सम्पन्न गर्नुपर्ने मिति 2083 8 महिना 11 गते, सम्झौता रकम यति यति, निर्माण व्यवसायी एसएनएस आइएसपी एसपीएससी जेपी, मुख्य काम सडक विस्तार, बाटो ढलान, मेसिनरी वाल, प्लम वाल, ग्याबिन तथा एस्फाल्ट गर्ने काम भनिएको छ। र यता पनि हेर्न सक्छौँ हामी, यहाँ पनि सडक केही भाँसिएको अवस्था छ। यता बायाँ साइडमा चाहिँ टेवा पर्खाल त लगाइएको हो, तर पनि अब यहाँ प्रष्ट हामी देख्न सक्छौँ यता बायाँ साइडमा बाटो भाँसिसकेको छ। र अलि पछि चाहिँ अब अझै ठुलो बर्खा आयो र यहाँ पेभमेन्ट गर्न सकिएन भने चाहिँ यो सडक पनि भाँसिने सम्भावना चाहिँ रहेको हामी यसै भिडियो मार्फत जानकारी पनि गराउन चाहन्छौँ। र यसरी यहाँ पानी च्यानलिङ नभएर पनि कतिपय ठाउँमा चाहिँ पानी रसाएर चाहिँ भित्रभित्र माटोहरूलाई चाहिँ बगाएर चाहिँ भाँसिएको पनि यहाँ देख्न सक्छौँ हामी। र समयमै काम सम्पन्न गर्न नसक्दाको अवस्था यस्तो पनि आइलाग्दछ कहिलेकाहीँ। र सेतीदेवी मन्दिर कटे लगत्तै दुई तिनवटा स्थानमा चाहिँ अलिकति पहिरो जोखिम क्षेत्र एकदमै खतरनाक क्षेत्रहरू पनि रहेछन्।
र यिनीहरूलाई पनि अब सम्बोधन गरिएन भने चाहिँ अब आउने बर्खाहरूमा चाहिँ निकै गाह्रो हुनसक्छ, यो सडक नै पुरै भाँसिन नै सक्छ। त्यही भएर पनि यो कामलाई चाहिँ एकदमै छिटो गतिमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र नयाँ कुरा हामी यहाँ देख्न सक्छौँ बायाँ साइडमा, यसअघि भएको थिएन। र हामी यहाँ हेर्न सक्छौँ यता यो चाहिँ पहिरो आएको जस्तो देखिएको छ भने यता बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ क्र्यास गार्ड पनि लगाइएको छ। र यो चाहिँ बिल्कुलै बिल्कुलै नयाँ कुरो भयो हाम्रो लागि। र यसअघि चाहिँ यहाँ यसरी क्र्यास गार्डहरू राखिएको थिएन। र मलाई लाग्दछ यो जेठ महिनामा जसरी यहाँ 2 हप्ता चाहिँ सडक नै बन्द गरेर काम अघि बढाइएको थियो, कुनै कुनै स्थानमा कटिङ गरिएको थियो भने यसरी चाहिँ यहाँ हेर्न सक्छौँ बायाँ साइडमा चाहिँ मेटालिक क्र्यास गार्डहरू पनि लगाइएको रहेछ। र यता बायाँ साइडमा चाहिँ हालसालै हालसालै मात्रै यो चाहिँ देख्न सक्छौँ क्र्यास गार्ड लगाइएको जस्तो लाग्यो यता चाहिँ। र हेर्न सक्छौँ हामी भर्खर भर्खरै यहाँ चाहिँ यो लगाएर चाहिँ यहाँ यसरी सेट गरिएको छ र सो पनि जानकारी गराउन चाहन्छौँ। र हेर्न सक्छौँ अब हामी बाटोको लेभलमा चाहिँ हुस्सु आइसकेको छ। र तल थानकोटमा चाहिँ घाम लागेको घमाइलो, थोरै थोरै बादल लागेको अवस्था थियो भने अहिले यताको मौसम यस्तो छ। र यसरी अलिकति हाइट माथि आउने बित्तिकै पुरै मौसम नै फेरिएको जस्तो अवस्था भएको छ हामीलाई। र यता चाहिँ पुरै फगी भएको छ। र यस्तो लाग्दछ कि यो चाहिँ पुस माघको महिना हो र कुहिरो लागिरहेको छ, हामी हेर्न सक्छौँ। र हेर्न सक्छौँ यहाँ चाहिँ एकदम स्लिपरी छ सडक चाहिँ। र यता पनि दायाँ साइडमा हामी हेर्न सक्छौँ क्र्यास गार्डहरू चाहिँ लगाइएको छ। र हेर्न सक्छौँ हामी यता कति साँगुरो छ सडक, एकदम साँगुरो महसुस हुन्छ। यता अझै यो रकहरू कटिङ गर्न बाँकी नै छ, अझै सडक चौडा हुन त यहाँ बाँकी नै रहेको छ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ गिटी बेसहरू चाहिँ राखिएको रहेछ। र अलि अगाडि फेरि पनि अर्को नयाँ कुरो हामी देखाउन चाहन्छौँ। यो चाहिँ यता सडक यो सानो सेक्सनमा चाहिँ यहाँ ढलान पनि गरिएको रहेछ। र पहिलाको अपडेटमा यो सडक यहाँ ढलान भएको थिएन र क्र्यास गार्डहरू पनि राखिएको थिएन। यो चाहिँ हाम्रो लागि चाहिँ नयाँ कुरा हो, बिल्कुलै नयाँ कुरा हो। र हेर्न सक्छौँ ढलान निकै मोटो छ, राम्रो छ, क्वालिटी राम्रो बनाइएको छ। र यस्तो दृश्य हेर्दै अब हामी अगाडि बढ्दैछौँ। र यता हेर्न सक्छौँ हामी स्वागतम इलाका प्रहरी कार्यालय बालुङ मकवानपुर सीमा क्षेत्र प्रारम्भ भनिएको छ। र अब हामी काठमाडौँ जिल्लालाई छोडेर चाहिँ मकवानपुर जिल्लामा प्रवेश गरेका छौँ। र काठमाडौँ जिल्लाबाट मकवानपुर जिल्लामा प्रस्थान गर्ने क्रममा हामी देख्न सक्छौँ दायाँ साइडमा चाहिँ यसरी सडक चाहिँ ढलान गरिएको रहेछ। राम्रो बाक्लो किसिमको राम्रो क्वालिटीको यहाँ चाहिँ ढलान भएको छ। सो पनि हामी जानकारी गराउन चाहन्छौँ। र यता आयोजना सूचना पार्टी यहाँ पनि टाँसिएको छ। र चित्लाङ मकवानपुर टावर डाँडा भनिएको छ। र यो ठाउँको नाम चाहिँ टावर डाँडा हो। र हामी काठमाडौँबाट अब मकवानपुर जिल्लामा प्रवेश गरिसकेका छौँ। र यो चित्लाङ क्षेत्रको टावर डाँडा भन्ने ठाउँ हो यो। र यता हामी हेर्न सक्छौँ यता यो खाजा घरहरू, यता रेस्टुरेन्टहरू चाहिँ यहाँ रहेको छ। र यस्तो दृश्य चाहिँ यहाँ देखिएको छ। अब हामी तल जाउँ, चित्लाङ बजारमा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र हजुरलाई थाहै छ चित्लाङ बजारमा चाहिँ यसअघि नै पिच भइसकेको छ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र आजको यो भिडियोमा चाहिँ प्रमुख यो जुन चाहिँ सेक्सनमा चाहिँ यो काम भइरहेको थियो, काम हुँदैछ, त्यही सेक्सन चाहिँ हजुरहरूलाई देखाउन थियो। र अब सो मकवानपुर साइडको सेक्सन देखाउँदै अब हामी अगाडि बढ्न लागेका छौँ। र यता हेर्न सक्छौँ यो दायाँ साइडमा जुन चाहिँ यो बेसहरू राखिएको छ यो पनि नौलो कुरा भयो हाम्रो लागि। र यता बायाँ साइडमा चाहिँ पुरै हामी हेर्न सक्छौँ यहाँ पनि क्र्यास गार्डहरू राखिएको रहेछ, यो पनि नौलो कुरा भयो हाम्रो लागि। र यस्ता यस्ता नयाँ अपडेटहरू चाहिँ आज हेर्न पायौँ, अलिकति खुसी लाग्यो। थोरै चाहिँ अब कामले गति लिन थालेको हो कि भन्ने चाहिँ महसुस पनि भयो। र अब हेर्दै जाउँ तल कतिको काम भएको रहेछ। र हेर्न सक्छौँ हामी भर्खर भर्खरै मात्रै यहाँ पानी परेको हुनुपर्दछ। रातो माटो अलिकति चिप्लो छ सडक चाहिँ। र यहाँ चाहिँ अब स्कुटरहरू आदि इत्यादि बर्खामा चाहिँ गाह्रै हुन्छ र मोटरसाइकललाई भने चाहिँ सजिलै रहेको छ, त्यति गाह्रो अवस्था छैन दुई पाङ्ग्रेको लागि। र चार पाङ्ग्रेको लागि चाहिँ कहिलेकाहीँ कुनै स्थानहरूमा मोडहरूमा चाहिँ गाह्रो हुन सक्दछ र कहिलेकाहीँ चाहिँ अब यो आयोजनाले चाहिँ सडक बन्द पनि गरेको हुन सक्दछ। तसर्थ जहिले पनि यात्रा गर्नु अघि चाहिँ यो स्थानको यो सडकको बारेमा चाहिँ बुझेरै हिँडेको चाहिँ राम्रो हुन्छ। र यता फेरि घमाइलो हुन थालिसकेको छ।
र हेर्न सक्छौँ हामी त्यही हाइटमा चाहिँ पुरै कुहिरो लागेको थियो, एकछिन त केही पनि देखिएको थिएन, तर यता भने मजाको घमाइलो र अलिअलि गर्मी पनि अब बढ्न लागिसकेको छ। जब हामी टावर डाँडाबाट चाहिँ अब तल लाग्दाको दृश्य यस्तो छ। र यता जुन हिसाबले चाहिँ यहाँ बेसहरू थुपारिएको छ, हामीलाई आशा छ अब यो बर्खा सिद्धिए लगत्तै अब यहाँ चाहिँ धमाधम कालोपत्रे चाहिँ हुन्छ भन्ने चाहिँ 100% नै कन्फर्म गर्दा पनि हुन्छ, किनभने यसरी चाहिँ यहाँ बेस थुपारिसकिएको छ। र सरसर्ती हेर्दा चाहिँ अब मकवानपुर साइडले चाहिँ राम्रै गति लिएला जस्तो लाग्दछ र टावर डाँडाबाट चाहिँ चितलाङसम्मै नयाँ कालोपत्रे सडकमा चाहिँ हामी यात्रा गर्न सक्नेछौँ। र चन्द्रगिरी घुम्ती खाजा घर हामी दायाँ साइडमा देख्न सक्छौँ। र अलि अगाडि चाहिँ हामी हेर्न सक्छौँ यो आयोजनाको चाहिँ यहाँ ढुङ्गा कुट्ने स्थान पनि रहेको छ र यो पहिले पनि हामीले देखेका थियौँ। र यहाँ चाहिँ ठुला ठुला ढुङ्गाहरूलाई पेलेर चाहिँ यहाँ बेस बनाउने काम पनि भइरहेको छ। र बायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ यसरी चाहिँ ढुङ्गा कुटिएको अवस्था। र हेर्न सक्छौँ अब टावर डाँडाबाट ओर्लिने क्रममा चितलाङतर्फ जाँदा चाहिँ यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ ढलाने सडक सुरु भएको छ र सँगसँगै बायाँ साइडमा चाहिँ यहाँ क्र्यास गार्डहरू पनि लगाइसकिएको छ। र यो सानो मोडमा मात्रै चाहिँ यो ढलान गरिएको र अरू सेक्सनमा नै कच्ची नै रहेको छ। र यो सानो कच्ची सेक्सनपछि फेरि हामी यहाँ ढलाने सडक पनि देख्न सक्छौँ। र ढलाने सडक सँगसँगै दायाँ साइडमा यसरी क्र्यास गार्ड राखेपछि सडक चाहिँ राम्रो देखिएको छ, फराकिलो देखिएको छ। र यसले चाहिँ सडक फराकिलो त्यो बनायो अलि सुरक्षित पनि महसुस गराउँछ। र सानसाना ग्यापिङका बिच यसरी ढलानहरू गरिएको छ। र यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ ढलाने सडक, बिचबिचमा ग्याप, त्यसरी चाहिँ यहाँ काम अघि बढ्न बाँकी नै रहेको छ। र हामीले चाहिँ यसरी अब होल स्ट्रेच हजुरलाई देखिरहेका छौँ। तसर्थ एकदम ध्यान दिएर चाहिँ यो भिडियो हेर्नु होला, किनभने कहिलेकाहीँ चाहिँ अब हजुरहरूलाई चितलाङतर्फ आउनु पऱ्यो भने यदि यो सडक भएर आउने हो भने हजुरलाई चाहिँ अब यथाचित्र थाहा हुन्छ यो सडकको बारेमा र कसरी चाहिँ अब यात्रा गर्नुपर्दो रहेछ, कस्तो सडक चाहिँ एक्सपेक्ट गर्ने हामीले, कति पिच भएको रहेछ, कति कच्ची रहेछ, कति ढलाने सडक रहेछ भनेर चाहिँ हजुरहरूले चाहिँ यसरी बुझ्न सक्नुहुन्छ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन फेरि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र कच्ची भन्नाले एकदम एक्सट्रिम कच्ची पनि होइन, यो ग्राभेल सडक हो। र जुन ठाउँमा पहिरो आएको छ काठमाडौँ साइडमा दुई तिनवटा ठाउँमा मात्रै सडक कच्ची भएको छ, होइन भने चाहिँ सडक चाहिँ ग्राभेल सडक हो। र यहाँ चाहिँ ग्राभेल सडक होइन कि अब यो चाहिँ कच्ची सडक नै हो। र पुरै यहाँ खाल्डा खुल्डी ठुला ठुला ढुङ्गाहरू यहाँ देख्न सक्छौँ हामी। र यहाँ चाहिँ बेसहरू हालेर समाइएको छैन, त्यही भएर चाहिँ यस्तो सडकमा चाहिँ एकदमै ठुला ठुला खाडलहरू देखिरहेका छौँ हामीले। र हामी हेर्न सक्छौँ लोकल बसहरू पनि गाह्रो साह्रो भए पनि चलि नै रहेका छन्। काठमाडौँ, चितलाङ, पालुङ, डाँडाबास, कटहरे, गल्छी, हेटौँडा, पकनी, छ्याङदुङ यसरी चाहिँ लोकल बसहरू पनि चलिरहेका छन्। सो पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। र यदि हजुरहरू लोकल बसबाट यात्रा गर्न चाहनुहुन्छ, आफ्नो सवारी युज गर्न चाहनुहुन्न भने पनि अभाइलेबल छ। र हेर्न सक्छौँ हामी कतै कतै सडकको अवस्था यस्तो पनि रहेको छ। र यो सानो सेक्सनमा हामी हेर्न सक्छौँ लगभग लगभग 1 किलोमिटर सेक्सन यता चितलाङतर्फ आउँदा चाहिँ अलिकति कच्ची पायौँ हामीले। र यता बायाँ साइडमा टेवा पर्खालहरू लगाउने काम पनि अगाडि बढिरहेको छ, हेर्न सक्छौँ हामी बायाँ साइडमा। र यहाँबाट चाहिँ बल्ल सास आएको छ। र हेर्न सक्छौँ हामी यता चाहिँ ढलाने सडक र यो सानो कच्ची सेक्सन लगभग लगभग भनौँ 1.5 किलोमिटर जति कच्ची सेक्सन चाहिँ रहेछ। र सो चाहिँ ट्राभल गर्न अलिक गाह्रै छ। र यहाँ पनि फेरि अर्को कच्ची सेक्सन देखा परेको छ। र अहिले चाहिँ बर्खाले झनै बाटो बिगारेको चाहिँ अवस्था रहेछ, किनभने यो सडक खण्ड चाहिँ हामीले निकै समयदेखि लगभग लगभग 5-7 चोटि नै वा त्योभन्दा पनि बढी ट्राभल गरिसकेका छौँ। र अहिले यो बर्खापछिको यो सडकको अवस्था चाहिँ अलिक दयनीय नै रहेको रहेछ। र सो भन्दैमा अब यात्रा नै गर्न नसकिने त होइन, तैपनि अलिकति सावधान चाहिँ यहाँ अपनाउनु पर्दछ। र यस्तो सडकमा चाहिँ दुई पाङ्ग्रे सवारीहरू पनि चिप्लिन सक्छ।
र लो क्लियरेन्स भएका गाडीहरूको अब तल इन्जिनहरू ठोकिन सक्ने अवस्था पनि हुन्छ। र लोकल बस पछि एउटा जिप पनि तल गइरहेको छ। र अब यसरी चित्लाङ हुँदै अन्य डेस्टिनेसनमा पनि यस्ता गाडीहरू जाने गर्दछन्। र अर्को ढलाने सेक्सन हामी यहाँ देख्न सक्छौँ। र ढलाने सेक्सन पछि फेरि अर्को कच्ची सेक्सन देखा परेको छ। र यसरी फोर व्हिलर गाडीहरूलाई पनि यस्तो कच्ची सेक्सनमा सजिलो भन्ने अवस्था छैन र स्पिड पनि निकै कम हुन्छ र खाल्डाखुल्डी जोगाउँदै चाहिँ अब यात्रा गर्नुपर्ने हुन्छ। सोही भएर पनि मुस्किल मुस्किलै हुन्छ। र अब चाहिँ पुरै पिच सेक्सन हो कि जस्तो लाग्यो हामीलाई। र यहाँबाट चाहिँ पिच सेक्सन देख्न पाएका छौँ हामीले। र यता बायाँ साइडमा पनि हामी हेर्न सक्छौँ, यहाँ चाहिँ यो खुड्किलाहरू बनाइएको छ हिँड्नको लागि। र यता यो रेस्ट एरिया जस्तो बनाइएको छ, फल्चा पनि बनाइएको छ, हामी हेर्न सक्छौँ बायाँ साइडमा। र यसरी पदमार्ग पनि यहाँ बनाइएको जस्तो देखिएको छ। र हेर्न सक्छौँ बायाँ साइडमा यसरी पदमार्ग सहितको यो सडक चाहिँ यहाँ बनिरहेको छ र बिचबिचमा यस्तो फल्चाहरू पनि यहाँ देखिएको छ। र यता चाहिँ हामी हेर्न सक्छौँ पुरानै पिच सडक हो यो र कति ठाउँमा चाहिँ भत्किएको पनि अवस्था छ। दायाँ साइडमा चाहिँ टेवा पर्खाल गजबको ठुलो छ। र फेरि ढलाने सेक्सन, टर्निङमा चाहिँ ढलाने सेक्सन यहाँ देखिएको छ धेरै। र ओसिलो पानी बग्ने ठाउँमा चाहिँ धेरै ढलाने सडक नै ठिक हुन्छ र धेरै लङ लास्टिङ पनि हुन्छ। र पिच चाहिँ यसरी बिग्रिहाल्छ, खाडल भइहाल्छ, पानी जम्ने बित्तिकै कालोपत्रे सडक त बिग्रिहाल्छ। र हेर्न सक्छौँ हामी यही भनेको हामीले यसरी चाहिँ यहाँ पदयात्रा गर्नको लागि यस्ता खुड्किलाहरू पनि बनाइएको अवस्था। र सो भन्दै अब हामी केही समयमै चित्लाङ बजार चाहिँ पुग्नेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र यता हेर्न सक्छौँ हामी अब विभिन्न यहाँ भवनहरू बनिरहेका छन्। मदन भण्डारी युनिभर्सिटी भनिएको छ यो चाहिँ, र Madan Bhandari University of Science and टेक्नोलोजीको बिल्डिङ चाहिँ यहाँ बन्दैछ। र सो पनि जानकारी गराइहालौँ हजुरहरूलाई। र सो भन्दै अब हामी यो पिच सडकमा आएका छौँ। दुई लेनको फराकिलो सडक छ। अब चाहिँ यात्रा सहजै छ चित्लाङसम्मको। र यसरी हामी चित्लाङ बजारमा चाहिँ प्रवेश गरेका छौँ। थाहा नगरपालिका वडा नम्बर 9 चित्लाङ भनिएको छ र थाहा नगरपालिकामा हामी आएका छौँ चित्लाङ बजारमा। र यस्ता पुराना घरहरूले चाहिँ यो क्षेत्रलाई झनै सुन्दर बनाएको छ, मनमोहक बनाएको छ पनि भन्न चाहन्छौँ हामी। र सो भन्दै अब हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। र आजको यो भिडियोमा चाहिँ हामीले हाम्रो यात्रा सुरु गऱ्यौँ थानकोट त्रिभुवन पार्क समीप क्षेत्रबाट र त्यहाँबाट अलिकति अगाडि बढ्ने बित्तिकै बायाँ साइड लाग्यौँ र त्यहाँबाट माथि पानी घाट क्षेत्रतर्फ आयौँ। र त्यसपछि अब यो चन्द्रगिरी चित्लाङको बाटोको यो अवस्था पछिल्लो समयमा के भइरहेको छ त्यो पनि हेर्न हामी चाहिरहेका थियौँ। र यता चित्लाङ फुटबल ग्राउन्ड भनिएको छ, थाहा 9 चित्लाङ, स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, चित्लाङ एफसी भनिएको छ। र त्यसपछि हामीले चाहिँ अब टावर डाँडासम्म चाहिँ आयौँ र बिचबिचमा थोरै पहिरोहरू गएका थिए र अलिकति काम सुरु भएको चाहिँ त्यहीँ ढलाने सडक र क्र्यास गार्डहरू हाल्ने काम चाहिँ अघि बढेको रहेछ। र काठमाडौँ साइडमा दुई तिनवटा पहिरोहरूको क्षेत्र पनि देख्यौँ हामीले, जहाँ चाहिँ सडक चाहिँ एकदम सानो भइसकेको थियो। र त्यसपछि यता मकवानपुर जिल्लामा प्रवेश गर्ने बित्तिकै टावर डाँडाबाट चित्लाङतर्फ ओह्रालो लाग्ने क्रममा चाहिँ हामीले चाहिँ यता बायाँ साइडमा देख्यौँ क्र्यास गार्डहरू लगाइसकिएको रहेछ र बिस्तारै बिस्तारै अब बेसहरू चाहिँ त्यहाँ थुपारिएको छ। र सो दृश्य देख्दा चाहिँ अब छिट्टै यो बर्खापछि चाहिँ त्यो सेक्सनमा चाहिँ कालोपत्रे गर्ने निकै सम्भावना रहेको हामीले यसै भिडियो मार्फत महसुस पनि गऱ्यौँ। र सो भन्दै अहिले हामी चित्लाङ बजारमा आएका छौँ। चित्लाङ बजार क्षेत्रमा चाहिँ यसअघि नै पिच भइसकेको हो। र सो भन्दै यो भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ र भविष्यका दिनहरूमा पनि अब यो सडक खण्डको प्रगति कस्तो हुनेछ, के कसरी चाहिँ यहाँ काम अघि बढाइनेछ, तिनको लेखाजोखा हामी देश नेपाल च्यानलमा समय अनुकूल अघि बढाउने नै छौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल, थाहा नगरपालिका चित्लाङ बजारबाट।